आदरणीय दर्शकवृन्द, मुलुकको बागडोर सम्हालेका र राजनीतिक उच्च ओहदामा आसीन नेताहरूले दिइरहेका अभिव्यक्तिलाई अलिकति चिरफार गर्ने हो भने त्यसभित्र कहीँ न कतै गुनासा पनि हुन्छन्, भित्र गुम्सिएका भावना पनि हुन्छन् र राजनीतिक निकासका उपायहरू पनि हुन्छन्। ठुला राजनीतिक दल तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी बीच जब एकता टुङ्गियो, एकता भयो र त्यहाँका शीर्षस्थ नेताहरूको जिम्मेवारीको बाँडफाँडको कुराहरू आए, त्यसमा विभिन्न चिन्तन मनन त भयो नै, आरोप प्रत्यारोप पनि भयो, घम्साघम्सी पनि पर्यो, तर टुङ्गो लगाएरै छोड्यो नेकपाले। तर त्यो टुङ्गो लागिरहँदा अध्यक्ष द्वयमध्येका एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता अलि छिटो गरियो कि र सबै कुरा एकतापछि टुङ्गिसकेको र एकता नभएको भए केही गुनासाहरू राख्ने ठाउँ हुन्थ्यो भनेर दिइएको अभिव्यक्तिलाई कुन अर्थमा अर्थ्याउने त? यो अर्थको हामी चिरफार गर्नेछौँ र एकता अब टुङ्गो लागेको हो त, अब नेकपाभित्र विवाद रहित भयो त नेकपा भन्ने चर्चा चलिरहेकै सन्दर्भमा अहिले हामी एकैछिन राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग हामी कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ प्राइम न्युजमा।
धन्यवाद।
हामीले नेकपाको एकतालाई जसरी प्राथमिकताका साथ समाचार बनायौँ, अब यो सचिवालयको टुङ्गो लागिसकेपछि नेतृत्व विभाग बाँडफाँड भइसकेपछि अलिकति आशंकाहरू बाहिर उब्जिन थालेको छ कि को शक्तिमान भए कसको अब भूमिका के हुने भन्ने कुराहरू उठेको छ। त्यसमा अलिकति नेतृत्वमा पनि तलमाथि हुने हो कि भन्ने आशंका छ। समग्रमा डाक्टर साहबले यो सचिवालयको विभाग को कार्य जिम्मेवारी सुम्पिनुको पछाडि र त्यसको निष्कर्ष के देख्नु भएको छ?
धन्यवाद। यो पावर पोलिटिक्स हो। यो चाहिँ पावरको लागि व्यक्ति नै कति पावरफुल बन्ने भयो। अहिले चाहिँ समग्रमा यसो भन्दाखेरि अप्ठ्यारो मानिमानि भन्नुपर्ने अवस्था के छ भन्दाखेरि देश चाहिँ नीतिले चल्यो कि नेताले चल्यो भन्ने एउटा प्रश्न, गम्भीर प्रश्न हाम्रो अघिल्तिर तेर्सिरहेको छ। अहिले पार्टी कार्यालयहरू करिब करिब मान्छे नभइरहेको अवस्थामा छ भनेदेखि नेताको घरमा भित्र पस्ने ठाउँ छैन र भिडभाड छ, खुट्टा टेक्ने ठाउँ छैन। पार्टी कार्यालयमा करिब करिब पार्टी कार्यालयहरू रित्ता छन्, तर नेताको घरमा चाहिँ अहिले बिहान जानुहोस् भिडभाड छ र त्यहाँ भेटघाट गर्ने समय नै पाइँदैन। यसले के इङ्गित गर्छ भनेदेखि अब देशको राजनीति नेता प्रमुख हुँदै गयो, नीति प्रमुख भएन। नीति प्रमुख हुन्थ्यो भने पार्टी कार्यालयमा कार्यकर्ताको भिड हुन्थ्यो र नीतिगत किसिमले उनीहरू जान्थे। अब यहाँ नेता बोल्दाखेरि नीतिभन्दा पनि नेता महत्त्वपूर्ण भएको कुरा त हामीलाई थाहै छ। जब नीतिभन्दा नेता प्रमुख राजनीतिमा जान्छ त्यसपछि गएर power politics, personal power politics चलि नै हाल्छ। र यो पर्सनल पावरमा को खिच्चातानी हो, यो असन्तुष्टि हो, यो असन्तुष्टि थियो, छ र रहनेछ। र अहिले अब तर पनि यसका बावजुद पनि हामीलाई त कस्तो पनि लागेको थियो भन्दाखेरि कतै अब यी दुईटा पार्टीहरू, ठुला पार्टीहरू मिलेका छन्, त्यसको समृद्ध विकास गर्ने भनेर मिले। त्यति बेला हामी तपाईँहरूसँगै धेरै पटक टेलिभिजनमा बोल्यौँ, अब देशमा शान्ति हुन्छ, स्थिरता हुन्छ र समृद्ध देशसँग सिधै देश जोडिन्छ, अब हुँदैन, अब चाहिँ ठुलो पार्टी भनौँ, अब 20 वर्षसम्म करिब करिब यो पार्टी चाहिँ स्थापित भएर जान्छ, जनताको मन जितेर जान्छ भनेर हामी बोलेकै पनि थियौँ। तर त्यसका बिचमा पनि पार्टीभित्रै कहिले के, कहिले के, कहिले प्रधानमन्त्री बाहिर भएको बेला, एउटा अध्यक्ष बाहिर भएको बेला अर्को अध्यक्षले भित्र केही बोलिरहेका छन्, फेरि अर्को अध्यक्ष चाहिँ हुर्रिएर आएर चाहिँ किन चाहिँ बोल्नु पर्यो भन्नुपर्ने अवस्था छ। कहिले कसका के कुराहरू सुनेको, यो असन्तुष्टिहरू बाँकी रह्यो यहाँभित्र। यसो असन्तुष्टि बाँकी हुँदाखेरि पनि जो पछिल्लो चरणमा स्कुल विभाग चाहिँ अलि बढी पेचिलो विषय बनेर गयो। पेचिलो विषय बनेर गएपछि कतै यो एउटा सङ्घर्ष पुग्दैन कतै भन्ने जस्तो लागेको थियो। तर एउटा सरप्राइजिङ किसिमले अस्ति शुक्रबारमा चाहिँ उहाँहरूले त्यो पनि व्यवस्थापन गर्नुभयो। अब पार्टीको चाहिँ सबै विभागहरूको व्यवस्थापन गर्नुभयो, एउटा बाहेक सबै विभागहरू गर्नुभयो।
डाक्टर साहब,
तर पनि
डाक्टर साहब, यो व्यवस्थापन गरिरहँदा स्कुल विवाहमा आएर जसरी अड्किएको थियो निर्णय, त्यो अब टुङ्गो लागिसकेपछि अब त निकास निस्क्यो नि, अब यो निकासले एउटा लक्ष्यमा पुग्ने बाटो खोल्यो होइन र?
अब यो बाटो खोज्नु पर्थ्यो। अब फेरि अहिले पनि बिस्तारै भई निर्णय भइसके पछाडि अब असन्तुष्टिका आवाजहरू सुनिनु आफैमा दुर्भाग्य हो। यो चाहिँ नेताहरूले पनि अब विचार गर्नुपर्छ। एउटा निर्णय भइसकेको छ, भइसकेपछि अब यसबारेमा विवाद गर्ने होइन, यो एउटा सर्वसम्मतबाट निर्णय भइसके पछाडि। तर यहाँ के हुन्छ भनेदेखि तर यो पावर पोलिटिक्समा चाहिँ नि कसरी पर्सनल पावर गेन गर्ने, नेसनल पावरको कुरा होइन, राष्ट्रलाई कसरी अगाडि होइन, जोसुकै भयो समिति भयो भने अब त सहयोग गर्ने, त्यसलाई अगाडि बढाउने हो, व्यक्ति प्रधान होइन नि बाबा। व्यक्ति कुनै पनि विभागको अध्यक्ष हुनु त्यो नै प्रधान होइन, उसले चाहेको कुरा गर्न पाउनु त होइन नि। उसलाई सहयोग गरौँ, उसलाई अगाडि बढाउँ, जो भयो भयो, त्यसलाई सोचौँ भन्ने मानसिकता नेताहरूमा विकास भइदिएको भए त हामी धेरै वर्ष पहिला धेरै अगाडि पुग्थ्यौँ। यी असन्तुष्टिहरू नितान्त व्यक्ति निहित, व्यक्तिगत स्वार्थ निहित असन्तुष्टि हुन् भन्ने मलाई लाग्छ।
डाक्टर साहब, यो जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनताको जनवादमा जुन कुरा अड्किएको थियो, नेताहरूको असन्तुष्टि थियो, त्यहाँ विचारहरू फरक फरक आएका थिए। अब यो टुङ्गो लागिसकेपछि र ईश्वर पोखरेलले यो जिम्मेवारी पाइसकेपछि स्कुल विभागको उहाँले वकालत गर्दै आउनुभएको जनताको बहुदलीय जनवादपट्टि ढल्किने हो कि भन्ने आशंका पनि बढेको छ। यो आशंकाले चाहिँ केही अप्ठ्यारो पार्छ कि?
यो चाहिँ हेर्नु छ, किनभनेदेखि ईश्वर पोख्रेल नै हो बहुदलीय जनवादको बारेमा वकालत एडभोकेसी गरे, एकता पछाडि पनि प्रश्न बाहिरै एडभोकेसी गरेर हिँड्नुभएको सब ईश्वर पोख्रेल नै हो। र उहाँ नै अहिले चाहिँ स्कुल विभागको प्रमुख बन्नुभएको छ भनेदेखि स्वाभाविक किसिमले अब नथिङ is impossible होइन, यो स्वाभाविक किसिमले अब बहुदलीय जनवादतिरको पल्ला चाहिँ बलियो भएको चाहिँ पक्का नै हो।
डाक्टर साहब, अब के यो विवाद टुङ्गियो भनेर अब सबै नेताहरू सन्तुष्ट हुने र नेतृत्वमा जो जो पुगेका छन्, जसले जे जे जिम्मेवारी पाएका छन्, त्यसमा अब शक्तिशाली चाहिँ बामदेव हुने र प्रधानमन्त्रीले प्रधानमन्त्री पनि छोड्ने, अध्यक्ष पनि छोड्ने, आराम गर्ने भन्ने कुराहरू जसरी सार्वजनिक भइरहेका छन्, यसमा डाक्टर साहबको भनाइ के छ?
अब यो पनि एउटा कस्तो सरप्राइजिङ नै जस्तो भनौँ न, एक्सपेक्टेड बियोन्ड एक्सपेक्टेसनकै निर्णय देख्यौँ हामीले। विधानमा पनि उपाध्यक्ष भन्ने पोस्ट छैन होइन, विधानमा पनि अब अध्यक्ष द्वय र महासचिवको मात्रै व्यवस्था छ, विधानमा पनि उपाध्यक्ष भन्ने पद चाहिँ विधानमा पनि छैन। तर विधानमा नभएको पद पनि सिर्जना गरियो र बामदेव कमरेडलाई चाहिँ उपाध्यक्ष बनाइएको छ। अब बामदेव कमरेडको एउटा भूमिका बिचमा चाहिँ बामदेव कमरेडलाई करिब करिब जिम्मेवारी विहीन बनाइएको अवस्था हो त पनि हामीले देखेका पनि हौँ। र उहाँ चाहिँ बर्दियाबाट संसदमा हारिसके पछाडि उहाँ चाहिँ केही ठाउँबाट लड्छु भन्नुभयो। लड्छु भन्दाखेरि पनि सरकार पक्षले पनि त्यति साह्रो चासो दिएन। जस्तै काठमाडौँबाट लड्छु भन्नुभयो, अन्यत्रबाट पनि लड्छु भन्नुभयो, तर सरकार पक्षले पनि त्यो चासो दिएन। कतैबाट उहाँलाई फेरि चुनाव लडाउने पनि चासो दिएन र जिम्मेवारी पनि नदिएको अवस्थामा बामदेवजीसँग प्रशस्त असन्तुष्टि थिए। र त्यो असन्तुष्टिका हुँदाहुँदै पनि उहाँको थोरै एउटा कम्पेरिटिभली बढी निकटता चाहिँ प्रचण्डजीसँग थियो। हामीले बुझेको कुरा, हामी त घेरा बाहिरबाट हेर्ने मान्छे नै हौँ, हामी त उहाँहरूको पहुँचहरूमा पुगेर अन्तरङ्ग साक्षात्कार पाएका हुँदैनौँ। हामीले हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि उहाँको प्रचण्डजीसँग चाहिँ एक खालको अलिकति निकटता चाहिँ थियो होला। र पछिल्लो चरणमा ओली र बामदेवजीको बिचको पनि एउटा दूरी टाढिएर गएको थियो। टाढिएर गइरहेको बेला चाहिँ कतै उहाँ चाहिँ माधव नेपालसँग अलिकति नजिकिन खोज्ने, प्रचण्डजीसँग अलिकति नजिकिन खोज्ने त्यो अवस्था आइरहेको थियो। त्यस्तो बेलामा फेरि अहिले केही दिनमै, केही महिना पनि नभनौँ, केही दिनमा नै फेरि अर्को टर्निङ, यो अर्को टर्निङ लिएर उहाँ चाहिँ ओली निकट बन्न पुग्नुभयो, ओली निकट पुग्नुभयो। र यसका पछाडिको के छ भन्नुहुन्छ भनेदेखि बिस्तारै माधव नेपाल ग्रुप अलिकति बढी राम्रो सक्रिय हुँदै गइरहेको अवस्था पनि थियो यो पछिल्लो चरणमा। त्यति बेला बामदेव चाहिँ माधव नेपालसित हुने बित्तिकै फेरि माधव नेपालको ग्रुपको पल्ला भारी हुन सक्ने सम्भावना पनि थियो। यी सबै कुराहरूलाई अब त्यहाँभित्रको पनि यो भन्नु नभन्नु त्यहाँभित्र पनि एउटा गोटो उपगोटो छन् त, एभ्रिबडी नोज होइन, छन् त्यहाँभित्र पनि त्यो पल्ला भारी हुने अवस्था सिर्जना जब भइसके पछाडि अनि फेरि पछाडि चाहिँ अब उहाँलाई पार्टी एकीकरणको बारेमा पनि बढी मुख्य भूमिका खेल्नुभएको र जिम्मेवारी पनि केही नदिइरहेको अवस्थामा उहाँलाई चाहिँ अब अहिले तिनवटा पद दियो, एउटा मात्रै होइन, किसान महासङ्घको पनि दिइयो, त्यसपछि गएर चाहिँ के अरे पनि सङ्गठित के अरे उपाध्यक्ष पनि बनाइयो र खेल विभाग पनि दिइयो। तिनटै पदहरू उहाँलाई दिएर अहिले फेरि पार्टीभित्र चाहिँ उहाँको शक्तिहरू र पल्ला भारी बनाइएको छ। यो भित्र चाहिँ यो कति गुटका पल्ला भारीहरू कता बढी पर्ने हुन्, कता बढी पर्ने हुन् भन्ने खेल अन्तर्गत यो भएको होला भन्ने मलाई लाग्दछ।
डाक्टर साहब, अन्तिममा माधव नेपालजी कमजोर बन्नुभएको हो त?
माधव नेपालजी कमजोर बन्नु भएको हो नै त नभनौँ, राजनीतिमा केही भन्न सकिने। हिजोसम्म वामदेवजी साह्रै कमजोर हुनुभयो भनेर बजार बोलेकै हो, वामदेवजीलाई चाहिँ जिम्मेवार विहीनै भए हुनुभयो भनेको अहिले आएर चाहिँ अब वामदेवजी नै एक खालको चाहिँ भारी पल्लामा चाहिँ पार्टीभित्र पनि भारी पल्लामा उपाध्यक्ष नै जो नभएको पद नै सिर्जना गरेर स्थायी कमिटीबाट अनुमोदन गराउने गरेर निर्णय गरियो भनेदेखि वामदेव कमरेड कमजोर होइन, उहाँको आफ्नो टिम छँदैछ, त्यो टिम चाहिँ अडिकै छ र वामदेवजीको टिम चाहिँ होइन सर, जति वामदेव कमरेड माधव नेपालतिर हुँदाखेरि जति गह्रौँ उनको टिम त्यति नै गह्रौँ चाहिँ हुँदैन।
धन्यवाद डाक्टर साहब। उहाँ हुनुहुन्थ्यो डाक्टर राजेन्द्र चापागाई, नेकपाको सचिवालयबाट विभागीय जिम्मेवारी टुङ्गो लागिसकेपछिको राजनीतिक चर्चा परिचर्चाबारे उहाँले आफ्नो विश्लेषण गर्नुभयो, आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। हामी माउन्टेन प्राइम न्युजमा छौँ।